नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभामा भएको अवरोध हटाउनका लागि बसेको सभामुख र प्रमुख चार दलका नेताहरूको बैठक निष्कर्षविहीन। गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने अडान लिएको कांग्रेसले संसद चल्न नदिने, छानबिन समिति गठन हुन नसक्ने सत्ता पक्षको अडान। 4 दिन अघि सुरु भएको प्रदर्शन हिंसात्मक हुन नदिन सुनसरीको हरिनगर लगायतका क्षेत्रमा सुरक्षा व्यवस्था कडा। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न डीआईजी जोशी नेतृत्वको टोली जनकपुरमा। काठमाडौँ उपत्यकाको प्रदूषण मापन हानिकारक अवस्थामा श्वास प्रश्वासको समस्या र आँखा तथा छालामा समस्या देखिन थालेको भन्दै सचेत रहन जनस्वास्थ्यविदको आग्रह। देशका विभिन्न ठाउँमा डढेलो। हैजाको गलत जानकारी फैलिएपछि गाउँ छाड्ने क्रममा मोजाम्बिकमा डुङ्गा पल्टिँदा 91 जनाको मृत्यु, 34 जना बेपत्ता। माछा मार्ने डुङ्गामा अत्यधिक मानिस बसेकै कारण पल्टिएको प्रहरी निष्कर्ष। र एसियाडकी रजत पदक विजेता कराते खेलाडी एरिकालाई अमेरिकामा 9 लाख रुपैयाँ रकमसहित सम्मान।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिन।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उठाएको मागका सन्दर्भ र प्रतिनिधि सभा अवरुद्ध हुन नदिन प्रमुख दलका नेताहरूसँग सभामुखले राखेको बैठक निष्कर्षविहीन बनेको छ। संसदलाई सुचारू गर्ने सन्दर्भमा सभामुख देवराज घिमिरेले सोमबार 4 प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल राख्नु भएको थियो। बैठकमा सत्ता साझेदार दलका नेताहरूले कांग्रेसको मागमा सहमति जनाउन नसकिने अडान राखेका थिए। यता प्रमुख विपक्षी दल नेपाली कांग्रेसले सदनमा निरन्तर गृहमन्त्री रवि लामिछानेको सहकारी संलग्नता सम्बन्धमा संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आएको र सो माग कायमै रहने अडान राखेको थियो। दुवै पक्ष आआफ्नो अडानमा बसेपछि सहमति कायम गराउन सभामुखले गर्नुभएको प्रयास विफल भएको हो। बैठकपछि नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समिति बनाएर गृहमन्त्रीको सहकारी ठगी प्रकरणको छानबिन हुनुपर्ने माग आफूहरूले राखेको जानकारी दिनुभयो। नेता लेखकले सरकारले कांग्रेसको माग पूरा नगरे मंगलबारदेखि संसद पूर्ण रूपमा अवरुद्ध गर्ने र त्यसको जिम्मा पनि सरकारले नै लिनुपर्ने बताउनुभयो। यता सत्ता साझेदार दलका प्रमुख सचेतकहरूले भने संसदीय छानबिन समिति कुनै पनि हालतमा गठन नगर्ने जानकारी गराउनु भएको थियो। यसअघि सोमबार नै नेपाली कांग्रेसले पदाधिकारी बैठक बोलाएको थियो। बैठकले सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नताका बारेमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1 कमा हुने उपचुनावका लागि उम्मेदवारी दिएका कुनै पनि उम्मेद्वार विरुद्ध उजुरी नपरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम 2 मा 20 र बझाङ 1 कमा 12 जनाको उम्मेदवारी परेको थियो।
शनिबार उम्मेदवारी दर्ता गराएका उनीहरूमाथि सोमबार उजुरी दिने समय तोकिएको भए पनि कुनै उजुरी नपरेको हो। अब उम्मेद्वारको नामावली प्रकाशन तथा मंगलबार नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गरी चुनाव चिन्ह दिने कार्यसूची रहेको छ। आउँदो वैशाख 15 गते इलाम 2 र बझाङ प्रदेशसभा 1 कमा उपचुनाव हुन लागेको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट पछि नहटेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पौडेलले नेपाली कांग्रेसका छानबिन समिति निर्माण गर्ने अडानबाट पछि नहट्ने स्पष्ट पार्नुभयो। सांसद पौडेलले प्रश्न उठ्दैमा र आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काम सरकारको भएको बताउनुभयो।
प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो।
सांसद पौडेलले सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अंगीकार गर्नुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न आजसम्म भएका अनियमितताको छानबिन अपरिहार्य भएको बताउनुभयो।
सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ, त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ।
सांसद पौडेलले सरकारको संयन्त्र विश्वसनीय नभएकै कारण यसअघिका प्रकरणहरूमा पनि संसदीय छानबिन समितिहरू बन्ने गरेको जिकिर गर्नुभयो। नागरिक उन्मुक्ति पार्टी नाउपाकी सुदूरपश्चिम प्रदेशसभा सदस्य इन्दिरा गिरी पदमुक्त हुनुभएको छ। सभामुख भीमबहादुर भण्डारीको निर्देशनमा प्रदेश सभा सचिवालयले गिरी पदमुक्त गर्ने सूचना निकालेको हो। सरकारलाई लिएर आन्तरिक विवादमा फँसेको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले गिरीलाई फिर्ता बोलाएको पत्र सभामुखलाई पठाउनु भएको थियो। समानुपातिक सांसद गिरी कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह नेतृत्वको सरकारमा कृषि राज्यमन्त्री हुनुभएको थियो। संरक्षक रेशम चौधरी पक्षको जोडबलमा गिरी सहित नाउपाका 5 प्रदेश सांसद शाह सरकारमा मन्त्री भएका थिए। तर एमाले माओवादी गठबन्धनको पक्षमा रहेकी अध्यक्ष रञ्जिताले सरकारबाट फिर्ता हुन निर्देशन दिनुभएको थियो। आफ्नो निर्देशन पालना नगरेको भन्दै श्रेष्ठले समानुपातिक सांसद गिरीलाई फिर्ता बोलाउने पत्र पठाउनु भएको हो। सुनसरीको हरिनगर लगायतका आसपासका क्षेत्रमा 4 दिन अघि सुरु भएको प्रदर्शन हिंसात्मक हुन नदिन प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। समस्या समाधानको लागि छलफल भइरहेको बेला आइतबार 81 एक समूहले प्रदर्शन थालेपछि प्रहरीले केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा प्रहार गर्दा 9 जना प्रहरी घाइते भएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सामाजिक सद्भाव कायम राख्नको लागि सुरक्षा व्यवस्था कडा बनाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। शान्ति सुरक्षालाई मध्यनजर गर्दै हरिनगर गाउँपालिका पुरै क्षेत्र र देवानगञ्ज वार्ड नम्बर 1 र 7 मा कर्फ्यू आदेशलाई कायमै राखेको उहाँले बताउनुभयो। कर्फ्यू लागे पनि स्थानीय नागरिकको दैनिकी नरोकिने उहाँको भनाइ छ। भेला, जुलुस, र्यालीलाई मात्रै कडाई गरिएको तर किनमेल र अरू कामको लागि हिँडडुल गर्न नरोकिएको उहाँले जानकारी दिनुभयो। गएको बिहिबार एसईको क्रममा हरिनगर गाउँपालिका 1 मा रहेको बालकृष्ण माविमा एक युवालाई कुटपिट गरेको विषयलाई लिएर दुई समूहबीच विवाद सुरु भएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगी व्यवसायको राय सुझावका आधारमा 10वटा नयाँ कानून ल्याउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघको 18औं वार्षिक साधारण सभाको सोमबार उद्घाटन गर्दै मन्त्री भण्डारीले आसन्न लगानी सम्मेलन अघि 10वटा कानून ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मुलुकको प्राकृतिक स्रोत साधनमा आधारित उद्योगको विकास, विस्तार एवं प्रवर्धनका पक्षमा रहेको सरकारले सोही अनुसारको कानून ल्याउने उद्योग मन्त्री भण्डारीले बताउनुभयो।
सम्भावना सम्भावना त्यहाँ देखिएको छ। त्यो सम्भावनामा यो संस्थाले आफूलाई समर्पित गर्नुपर्नेछ। त्यसका लागि सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक पहलकदमीका लागि नेपाल सरकार तपाईहरूको साथमा रहेको कुरा म निवेदन गर्न चाहन्छु।
त्यस्तै संघका अध्यक्ष प्रेमराज तिवारीले हाल जडीबुटीजन्य उद्योगमा करिब 1000 भन्दा बढी उद्योगी व्यवसायी आबद्ध भएको, 10 लाख नेपालीले रोजगारी पाएको र 15 अर्ब रुपैयाँ लगानी सहित वार्षिक 5 अर्ब रुपैयाँको कारोबार हुने गरेको जानकारी दिनुभयो। सरकारले देशमा लगानी भित्र्याउने उद्देश्यका साथ आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलन आयोजना गर्दैछ। भिसा सकिएर नेपालमा अवैध रूपमा बसिरहेका 10 जना बंगलादेशी नागरिकलाई प्रहरीले पक्राउ गरी अध्यागमन विभागमा बुझाएको छ। विभिन्न मितिमा नेपाल प्रवेश गरी भिसा सकिए पनि गैर कानूनी रूपले बसोबास गर्नुका साथै शंकास्पद गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा खोज तलास गर्दा 10 जना बंगलादेशी नागरिक पक्राउ परेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार प्रहरीको विशेष टोलीले काठमाडौँको सोह्रखुट्टे तथा ठमेल क्षेत्रबाट गैर कानूनी तवरले बसिरहेका उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यसअघि पनि यसैगरी शंकास्पद गतिविधि गरिरहेको पाइएपछि प्रहरीले 5 जना बंगलादेशी नागरिकलाई पक्राउ गरी अध्यागमनलाई बुझाएको थियो। पछिल्लो समयमा बंगलादेशी नागरिकलाई युरोप पठाउने भन्दै नेपालमा ल्याएर बन्धक बनाउने तथा अवैध रूपमा नेपाल बस्ने घटना देखिन थालेकाले निगरानी बढाइएको प्रहरीले जनाएको छ। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न प्रहरी नायब महानिरीक्षक डीआईजी उमेश जोशी नेतृत्वको एक टोली जनकपुर गएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत जोशीको नेतृत्वमा 5 सदस्यीय टोली जनकपुर पठाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीम ढकालले जानकारी दिनुभयो। जोशीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत SP Hobindra Bogati, DSP Jageshwar Bhandari, inspector Shanta Lama सहित 5 जना जनकपुर पुगेर घटनाको छानबिन अघि बढाइसकेको ढकालले बताउनुभयो। गत फागुन 30 गते गृह मन्त्रालय र पीडित पक्षबीच पुनः अनुसन्धान गर्ने बारे सहमति भएको थियो। सोही अनुसार टोली पठाइएको हो। टोलीले छानबिन गर्ने र केही कैफियत देखिएर पुनः मुद्दा चलाउनु पर्ने देखिए पूरक अभियोजन समेत लाग्न सक्ने प्रवक्ता ढकालले बताउनुभयो। जनकपुरधाम उपमहानगरपालिका 9 थापा चोककी शाह जेठ 7 गते आफ्नै घरमा मृत अवस्थामा भेटिनु भएको थियो। मृत्यु हुनु अघिका महिनाहरूमा दाइजो कम भएको भन्दै आरतीलाई घरमा यातना दिइने गरेको माइती पक्षको आरोप छ। त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालले 50औं वार्षिकोत्सव मनाएको छ। अस्पतालको 50औं वार्षिकोत्सवका अवसरमा करिब 1929 जना बिरामीको सफल शल्यक्रिया गर्ने डाक्टर किरण शाक्य र बहिरङ्ग सेवा मार्फत करिब 16,000 बिरामीको स्वास्थ्य परीक्षण गर्ने डाक्टर इन्दु प्रसाद ढुङ्गेललाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरियो। विक्रम सम्वत 2030 साल चैत्र 26 गते स्थापित अस्पतालले हालसम्म 34,38,572 जनाको आँखा परीक्षण र 1,37,174 जनाको आँखाको शल्यक्रिया गरेको वार्षिकोत्सव कार्यक्रममा अस्पतालका अध्यक्ष डाक्टर गोपाल प्रसाद पोखरेलले जानकारी दिनुभयो।
अब हाम्रो आउटरिच प्रोग्राम चाहिँ कस्तो छ भने डबल एज वेपन हुँदो रहेछ। आउटरिच प्रोग्रामको लागि हामीले छुट्टै टिम राख्यौँ, छुट्टै डाक्टर राख्यौँ भनेदेखि पनि आउटरिच सधैँ हुँदैन। बर्खामा र चाडपर्व परेको बेला हामी गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले कम्प्रोमाइज गर्नु परेको छ स्टाफिङ प्याटर्नमा। त्यसैले।
गत वर्ष सन् 2023मा 1,54,480 बिरामीको स्वास्थ्य परीक्षण गर्नुका साथै करिब 11,000 जनाको शल्यक्रिया सेवा उपलब्ध गराइएको थियो।
अस्पतालले आगामी 4 वर्षभित्रमा वार्षिक रूपमा 2,50,000 बिरामीलाई उपचार सेवा प्रदान गर्ने लक्ष्य लिएको छ। यहाँ सेवा लिन आउने मध्ये 90% बिरामीलाई 1 घण्टाभित्र उपचार सेवा उपलब्ध गराउँदै आइएको अध्यक्ष पोखरेलले जानकारी दिनुभयो।
90% बिरामीले 1 घन्टाभन्दा बढी पर्खिनु पर्दैन। अब त्यो अर्को 10% बिरामीको चाहिँ थप जाँच इन्भेस्टिगेसन निकै हुन्छ, त्यस कारण कहिले 2 घन्टा 3 घन्टा पनि लाग्छ। र यसलाई चाहिँ सकेसम्म कम गर्ने हाम्रो इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टममै फ्ल्याग गर्ने सिस्टम डेभलप गर्नु परेको छ। यो चाहिँ हामीले गरेका छैनौँ। 1 घन्टाभन्दा बढी रेजिस्टर भएर बसेको पेसेन्टको चाहिँ रातो आउने, जसले गर्दाखेरि उनीहरूलाई छिटो हेरेर सेवा दिन सक्नेतिर हामी जानु परेको छ।
नेपाल आँखा अस्पतालमा उपचार गर्न आउने मध्ये सबैभन्दा धेरै काठमाडौँका 62% छन् भने अरू क्रमशः ललितपुर, धादिङ, नुवाकोट, रामेछाप, मकवानपुर, दोलखा सहित छिमेकी मुलुक भारतसम्मका आउने गरेका छन्। पोर्चुगलमा समुद्रमा डुबेर एकजना नेपालीको ज्यान गएको छ, अर्का नेपाली युवा बेपत्ता भएका छन्। गत शनिबार राति मोन्तिजो स्थित समुद्रमा सामुद्रिक जीव खोज्ने क्रममा धादिङको नेत्रावती डबजुङ गाउँपालिका 5 कटुन्जेका 30 वर्षीय धनबहादुर तामाङको डुबेर मृत्यु भएको हो। त्यही ठाउँका 38 वर्षीय टेकबहादुर तामाङ बेपत्ता हुनुभएको छ। दुवैजना शनिबार राति बेपत्ता भएको तामाङ समाज पोर्चुगलका अध्यक्ष गोपाल युन्जनले जानकारी दिनुभयो। बेपत्ता मध्ये धनबहादुरको शव आइतबार उद्धार टोलीले समुद्रमा भेटाएको थियो। टेकबहादुर हालसम्म बेपत्ता हुनुहुन्छ। धनबहादुर र टेकबहादुर सहित अरू दुई नेपाली पनि सामुद्रिक जीव खोज्न गएका थिए। बेपत्ता टेकबहादुरको झोला र बाल्टी मात्रै भेटिएको योन्जनले बताउनुभयो। धनबहादुरको शव परीक्षणका लागि मोन्तिजो स्थित बरैरो अस्पतालको शवगृहमा राखिएको छ। उद्धार टोलीले शनिबारदेखि नै विभिन्न माध्यम मार्फत बेपत्ताको खोजी गरिरहेको जनाइएको छ। सुक्खा बढेसँगै डढेलो र प्रदूषण पनि निकै बढेको छ। फागुनको अन्तिम र चैत्रको पहिलो हप्ता लागेको डढेलो पश्चिमी वायुको प्रभावले परेको वर्षाले निभाए पनि अहिले फेरि देशैभरका विभिन्न ठाउँमा डढेलो फैलिरहेको छ। वन तथा भू संरक्षण विभागका अनुसार शनिबारदेखि अहिलेसम्म 115वटा ठाउँका जंगलमा डढेलो लागेको छ। अहिले 23वटा ठाउँमा डढेलो लागिरहेकोमा सबैभन्दा धेरै दाङका मात्रै 6वटा ठाउँमा डढेलो लागिरहेको छ। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले डढेलो झन बढ्ने जोखिम पनि देखिएको छ। आगलागीका कारण वनस्पति र जीवजन्तुको विनाश हुनुका साथै वायु प्रदूषण पनि निकै बढेको छ। अहिले काठमाडौँ विश्वकै तेस्रो प्रदूषित सहर बनेको छ। थाइल्याण्ड पहिलो नम्बरमा र बंगलादेश दोस्रो नम्बरमा छ। अहिले काठमाडौँ उपत्यकाका सबै प्रदूषण मापन स्टेशनको हावा स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगेको छ। प्रदूषण बढ्दा विशेष गरेर श्वास प्रश्वासको समस्या बढ्ने तथा आँखा र छालामा समस्या देखिन थालेको भन्दै सचेत रहन जनस्वास्थ्यविदले सुझाव दिएका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 8 चौरखानी गाउँ रित्तिन थालेको छ। भिरालो पाखामा रहेको चौरखानी गाउँको फेदीदेखि शिरसम्मको जमिन पहिरोले छिया छिया बनाएपछि स्थानीयवासी थातथलो छाडेर अन्यत्र बसाई सराई गरेका हुन्। चौरखानीका 53 मध्ये हाल 25 घर परिवार मात्र बसोबास गर्छन्। पछिल्लो 3 वर्ष यता पहिरोले 18वटा घर भत्किएका छन्। आमदानीको स्रोत हुनेले बजार र अन्य ठाउँमा जग्गा किनेर घर बनाई बसाई सरेका छन्। विक्रमसम्मत 2063 सालदेखिको पहिरोले हजारौं रोपनी खेतीयोग्य जग्गा नष्ट भएको छ। रोकथामको प्रयास सफल नभएपछि गाउँ छाडेर अन्यत्र बसाई सरेर जाने क्रम बढेको स्थानीय प्रेम छन्त्यालले बताउनुभयो।
यो चौरखानीमा चाहिँ पहिला चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ तपाईँको 52-53 घर मैले थाहा पाउँछु र अहिले यो 2080मा आइपुग्दासम्म यहाँ चाहिँ जम्मा घटेर जम्मा चाहिँ 22-25 घर मात्रै यहाँ हाम्रो चाहिँ अहिले घरधुरी सङ्ख्या छ। त्यसमा चाहिँ अब तपाईँको हुने खाने जति चाहिँ अब काठमाडौँ, पोखरा, तिर गए। अलि हाम्रो चाहिँ यहाँ चाहिँ विशेष छन्त्याल र चाहिँ विश्वकर्माको बस्ती थियो।
भूगर्भविदको टोलीले चौरखानीमा बसोबासका लागि जोखिमयुक्त भएकाले बस्ती सार्न सिफारिस गरेको थियो। आधाले घर छोडेर बेनी, पोखरा, काठमाडौँ लगायतका ठाउँमा गएर बसेका छन्। गाउँको बीचमा पहिरोले ठाडो चिरा बनाएको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा विक्रम बाबा मेला सुरु भएको छ। चैते दशैंका अवसरमा लाग्ने मेलाको सोमबार निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुन र नेपाली सेनाको खड्गदल गढ कसराका प्रमुख सेनानी विकास अधिकारीले संयुक्त रूपमा विक्रम बाबाको पूजा आराधना गरी शुभारम्भ गर्नुभएको हो। मेला 15 दिनसम्म चल्नेछ। चैते दशैंलाई लक्षित गरी हरेक वर्ष चैते औंसीदेखि पूर्णिमासम्म मेला लाग्ने गर्छ। विक्रम बाबाको दर्शन गर्न आउने भक्तजनहरूका लागि राप्ती नदीमा डुङ्गाको व्यवस्था गरिएको निकुञ्जका सहायक संरक्षण अधिकृत गणेश तिवारीले जानकारी दिनुभयो, जसका लागि सहज रूपमा निकुञ्ज खुल्ला समेत गरिएको छ। साथै मेलामा आउने भक्तजनको सुरक्षाका लागि निकुञ्ज सुरक्षार्थ खटिएको खड्ग दल गणले विशेष सुरक्षा व्यवस्था लागू गरेको प्रमुख सेनानी एवं गणपति विकास अधिकारीले बताउनुभयो। चैते दशैंमा हजारौं भक्तजनले विक्रम बाबा दर्शन गर्ने र पशुपक्षी बलि दिने प्रचलन रहिआएको छ। मेलामा चितवन सहित नवलपुर, नवलपरासी, तनहु, लमजुङ, गोर्खा, मकवानपुर लगायतका जिल्लाबाट दर्शनार्थी तथा भक्तजन आउने गर्छन्। साथै छिमेकी राष्ट्र भारतबाट पनि दर्शनार्थी तथा भक्तजनहरू आउने गरेका छन्। मोजाम्बिकको उत्तरी प्रान्त नामपुलामा डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको समाचार छ। मोजाम्बिक टापु नजिकै मानिसहरूले भरिएको डुङ्गा पल्टिँदा कम्तीमा 91 जनाको ज्यान गएको र 34 जना हराइरहेको सरकारी रेडियो मोजाम्बिकलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। 5 जनालाई जीवितै उद्धार गरिएको छ अथवा उनीहरू जीवितै भेटिएका छन्। ज्यान गुमाउनेहरूमा धेरैजसो बालबालिका रहेका छन्। नामपुला प्रान्तका राज्य सचिव जेमे नेटोले मोसुरिल जिल्लाबाट प्रस्थान गरेको यो डुङ्गामा 134 जना यात्रु सवार थिए। हैजाको प्रकोपबारे गलत जानकारी फैलिएपछि मानिसहरू हतार हतार गएर आफ्नो गाउँ छाड्ने क्रममा दुर्घटना भएको खबरमा उल्लेख छ। माछा मार्ने डुङ्गामा अत्यधिक मानिस बसेकै कारण डुङ्गा पल्टिएको प्रहरीले जनाएको छ। चीनका वाणिज्य मन्त्रीले कम लागतको चिनिया निर्यातले विश्व बजारमा जोखिम निम्त्याएको भन्ने अमेरिकी चिन्तालाई चिनिया वाणिज्य मन्त्री वाङ वेन्ताओले आधारहीन भन्दै आरोपको खण्डन गर्नुभएको छ। ट्रेजरी सेक्रेटरी जेनेट एलेनको भ्रमणका क्रममा चिनिया अधिकारीहरूले दुई देश बीचको सम्बन्ध थप स्थिर अवस्थामा रहेको सकारात्मक टिप्पणी गरेका छन् र दुवै पक्ष अतिरिक्त औद्योगिक क्षमताको विषयमा थप वार्ताका लागि मार्गहरू खोल्न सहमत भएका छन्। चीन सरकारले विश्व बजारले धान्न सक्ने भन्दा बढी उत्पादन क्षमता सृजना गर्न सहयोग गर्दा सौर्य र विद्युतीय सवारी साधन जस्ता प्रमुख क्षेत्रमा सस्तो निर्यातको बाढीले अन्यत्र ती उद्योगहरूको वृद्धिलाई असर पार्न सक्छ भन्ने अमेरिकी अधिकारीहरूको चिन्ता रहेको छ। वाणिज्य मन्त्री वाङले पेरिस भ्रमणका क्रममा अमेरिका र युरोपले लगाएको अत्यधिक क्षमताको आरोप आधारहीन भएको बताउनु भएको हो। उहाँले बेजिङले व्यवसायहरूलाई उनीहरूको हित रक्षाका लागि सहयोग गर्ने पनि स्पष्ट पार्नु भएको छ। एसियाली खेलकुद एसियाडकी रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङ अमेरिकामा 9 लाख नगद रुपैयाँ सहित सम्मानित हुनुभएको छ। 11औं दक्षिण एसियाली खेलकुद सागको स्वर्ण पदक विजेता सुनिल लामाले स्थापना गरेको च्याम्पियन मार्शल आर्ट्स क्लब USA को आयोजनामा एरिकालाई 7,011 अमेरिकी डलर अर्थात् 9,32,463 रुपैयाँ प्रमाणपत्र सहित सम्मान गरिएको हो। युएसए ओपन कराते च्याम्पियनसिपमा भाग लिनका लागि अमेरिका पुगेकी एरिकालाई सम्मान गरिएको हो। उहाँलाई खेलाडी, समाजसेवी तथा अन्य सहयोगी संस्था संगठनबाट रकम संकलन भएको सागका स्वर्ण पदक विजेता लामाले जानकारी दिनुभयो।
युएसए ओपनमा 18 देखि 21 वर्षको 68 केजी तौल समूहमा स्वर्ण पदक जितेकी एरिकाले सोही तौल समूहको सिनियरमा रजत पदक जित्नु भएको थियो। गत असोजमा चीनमा भएको 19औं एसियाडमा एरिकाले रजत पदक जित्नु भएको थियो। एसियाडमा रजत पदक जित्ने एरिका पहिलो नेपाली कराते खेलाडी हुनुहुन्छ। हाल अमेरिका बस्दै आएकी अनुले पनि युएसए ओपनमा 16 देखि 34 वर्षको समूहमा स्वर्ण पदक जित्नु भएको थियो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभामा भएको अवरोध हटाउनका लागि बसेको सभामुख र प्रमुख चार दलका नेताहरूको बैठक निष्कर्षविहीन। गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने अडान लिएको कांग्रेसले संसद चल्न नदिने, छानबिन समिति गठन हुन नसक्ने सत्तापक्षको अडान। 4 दिनअघि सुरु भएको प्रदर्शन हिंसात्मक हुन नदिन सुनसरीको हरिनगर लगायतका क्षेत्रमा सुरक्षा व्यवस्था कडा। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न डीआईजी जोशी नेतृत्वको टोली जनकपुरमा। काठमाडौँ उपत्यकाको प्रदूषण मापन हानिकारक अवस्थामा श्वास प्रश्वासको समस्या र छाला तथा आँखामा समस्या देखिन थालेको भन्दै सचेत रहन जनस्वास्थ्यविदको आग्रह। देशका विभिन्न ठाउँमा डढेलो। हैजाको गलत जानकारी फैलिएपछि गाउँ छाड्ने क्रममा मोजाम्बिकमा डुङ्गा पल्टिँदा 91 जनाको मृत्यु, 34 जना बेपत्ता। माछा मार्ने डुङ्गामा अत्यधिक मानिस बसेकै कारण पल्टिएको प्रहरी निष्कर्ष। र एसियाडकी रजत पदक विजेता कराते खेलाडी एरिकालाई अमेरिकामा 9 लाख रुपियाँ नगद सहित सम्मान। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।